सोमबार राति डेब्युटेन्ट केप भर्डेसँग प्रतिस्पर्धा गरिरहँदा स्पेनको लक्ष्य फिफा विश्वकप 2026मा शानदार सुरुवातको हुनेछ। समूह एचको यो खेल नेपाली समय अनुसार राति 9:45 बजे हुनेछ। ला रोहाले केप भर्डेपछि समूहमा साउदी अरेबिया र उरुग्वेसँग प्रतिस्पर्धा गर्नेछ। लुइस डिला फ्युन्टेको नेतृत्वमा रहेको स्पेनलाई फ्रान्ससँगै उपाधिको प्रबल दावेदारको रूपमा हेरिएको छ। फ्युन्टेकै नेतृत्वमा स्पेनले युरोपियन च्याम्पियनसिप 2024को उपाधि जितेको थियो, जति बेला फाइनलमा स्पेनले इङ्ल्यान्डको चुनौती पछ्याएको थियो। स्पेन विश्वकप 2010को च्याम्पियन हो, तर पछिल्ला 3 विश्वकप भने टोलीका लागि बिर्सन लायक रह्यो। उपाधि रक्षाको अभियानमा रहँदा स्पेन 2014मा समूह चरणबाटै बाहिरिएको थियो। त्यसपछि 2018 र 2022मा टोलीको यात्रा अन्तिम 16सम्म मात्रै सीमित रह्यो। विश्वकप अघि स्पेनले अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा पेरुमाथि 3-1 को जित हासिल गर्यो। पछिल्ला 10 खेलमा स्पेन अपराजित छ। टोलीले 10 मध्ये 7 खेल जितेको छ। समूह विजेताको रूपमा हेरिएको स्पेनले यदि केप भर्डेको चुनौती नपन्छ्याउने हो भने त्यो सबैका लागि आश्चर्यको विषय बन्नेछ। केप भर्डे र स्पेन अन्तर्राष्ट्रिय फुटबलमा पहिलो पटक आम्ने सामने हुँदैछन्। कागजमा यी दुई बीचको अन्तर एकदमै धेरै छ। अफ्रिकी राष्ट्र केप भर्डेले क्याफ छनौटमा क्यामरुनलाई पछाडि पारेको थियो। स्पेन विरुद्ध खेल केप भर्डेका लागि ऐतिहासिक हुनेछ, किनभने यो केप भर्डेका लागि पहिलो विश्वकप खेल हो। बुबिस्ताको नेतृत्वमा रहेको केप भर्डेले पछिल्लो 3 अन्तर्राष्ट्रिय खेल जितेको छ। गत महिना सर्बियालाई 3-0ले हराएको केप भर्डेले विश्वकपको पूर्व सन्ध्यामा बर्मुडालाई पनि सोही नतिजामा पराजित गर्यो। केप भर्डे स्पेनको क्वालिटीको बारेमा जानकार छ, त्यसैले टोलीको लक्ष्य भनेको कम्तीमा पनि उत्कृष्ट सेकेन्ड रनर अप बन्ने हुनेछ। बढीमा केप भर्डेले दोस्रो स्थानमा रहेर नकआउट चरण पुग्ने हुनुपर्छ, किनभने जति बलियो स्पेन छ त्यति नै अन्य प्रतिद्वन्द्वी उरुग्वे र साउदी अरेबियामा कमजोरीहरू छन्। स्पेनपछि केप भर्डेले जुन 21मा उरुग्वेसँग खेल्नेछ, त्यसको 5 दिनपछि उसको भेट साउदी अरेबियासँग हुनेछ। विङ्गर द्वय लामिन यामाल र निको विलियम्स इन्जुरी समस्याबाट मुक्त हुँदै पूर्ण प्रशिक्षणमा फर्किएको हप्ता दिन भइसक्यो। यद्यपि केप भर्डे विरुद्ध फ्युन्टेले यी दुईलाई बेन्चबाट सुरुवात गराउने सम्भावना पनि छ। ओसासुनाका भर्सटाइल खेलाडी भिक्टर मुनोज पनि मस्कुलर ओभरलोडका कारण पहिलो रोजाइमा नदेखिने सम्भावना बढी छ। त्यसैले सोमबार फरवार्ड लाइनमा फरान टोरेस, एलेक्स बेना र मिकेल ओयारजाबाललाई पहिलो रोजाइमा देख्न सकिन्छ। फ्युन्टेले टोटनहम हटस्पर्सका पेड्रो पोरोलाई राइट ब्याक अनि मिडफिल्डमा फाबियन रुइज, रोड्री र पेड्रीलाई पहिलो रोजाइमा खेलाउने अनुमान गरिएको छ। केप भर्डेमा भने फिटनेस र इन्जुरीको कुनै समस्या छैन। रायन मन्डेज केप भर्डेका सर्वाधिक गोलकर्ता हुन्। 97 खेलमा उनले 22 गोल गरेका छन्। 36 वर्षीय विङ्गर मेन्डेज अन्तर्राष्ट्रिय करियरकै सबैभन्दा ठूलो खेल खेल्दैछन्। मंगलबार बिहान साउदीले उरुग्वेको सामना गर्नेछ। यो खेल बिहान 3:45 बजे हुनेछ।